भारतमा रहेको ग्रेटर नेपालको भूभाग फिर्ताको लागि चीनको नैतिक समर्थन खोज्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पठायो चिनिया राष्ट्रपतिलाई पत्र। भारतमा मचियो नयाँ तरङ्ग, सिक्किम स्वतन्त्र बनाइदिने चीनको पनि चेतावनी, हङकङ र मकाउ फिर्ता गर्ने सूत्र नेपाललाई पनि बताइदिन चीनलाई आग्रह। ताइवानको विषयमा जापानी प्रधानमन्त्रीको बयानलाई लिएर चीन बन्यो आगो, जापानमाथि गर्न थाल्यो कारबाही, पहिलो चरणमा जापानी फिल्ममाथि लगायो प्रतिबन्ध, आफ्ना जनतालाई जापान भ्रमणमा नजान गर्यो आग्रह। अमेरिकाले युक्रेनलाई बुझाएको 28 बुँदे शान्ति प्रस्तावले युक्रेन ठूलो तनावमा पर्यो। ठूला हतियार किन्न र प्रयोग गर्न नपाउनेदेखि सैनिक कटौती र ठूलो भूभाग रुसलाई बुझाउनु पर्ने। अमेरिकी राष्ट्रपति ट्रम्पले दिए युक्रेनलाई एक हप्ताभित्र शान्ति सम्झौतामा आउन अल्टिमेटम। युक्रेनले आफूले पठाएको प्रस्ताव स्वीकार नगरे कुनै पनि सहयोग नगर्ने दिए गम्भीर चेतावनी। र अमेरिकी राष्ट्रपति ट्रम्प र न्युयोर्कका मेयरबीच भयो सौहार्दपूर्ण भेट। ट्रम्पले गरे न्युयोर्कका मेयरको उच्च प्रशंसा लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। ग्रेटर नेपाल अर्थात् टिस्टादेखि सतलजसम्मको नेपाली भूभाग फिर्ता गर्ने अभियानलाई नैतिक समर्थन जनाउन माग गर्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चीनका राष्ट्रपति सी जिनपिङलाई पत्र पठाएको छ। हङकङ र मकाउको शान्तिपूर्ण रूपमा एकीकरण गरी चीनले आफ्नो राष्ट्रिय एकतालाई थप सुदृढ बनाएको ऐतिहासिक घटनालाई नेपालीले अत्यन्त चासोको साथ हेर्दै र समीक्षा गर्दै आएको भन्दै पत्रमा यो नेपालीका लागि सधैँ प्रेरणाको स्रोत बनेर रहेको समेत उल्लेख गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया राष्ट्रपति सी जिनपिङलाई ग्रेटर नेपालप्रति समर्थन माग गर्दै पत्र पठाएको हो। हङकङ चीनले फिर्ता पाए जस्तै दार्जिलिङ, सिक्किम र उत्तराखण्ड नेपालले फिर्ता पाउनुपर्ने विषयमा चीन सहमत रहेको छ। बेलायतको अङ्ग्रेज फौजले भारतलाई पूर्ण रूपमा कब्जा गरेर आफ्नो उपनिवेश बनाएको थियो। नेपालले पनि ऊ भारतीय उपनिवेशमा गाभ्न चाहन्थ्यो। त्यसैले अङ्ग्रेजले नेपालमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण गर्यो। युद्ध टुङ्गोमा नपुगेपछि नेपाल र अङ्ग्रेजबीच एउटा निकै डरलाग्दो सम्झौता भयो, जसलाई असमान सुगौली सन्धि भनेर चिनिन्छ। 2 डिसेम्बर 1815मा भएको सुगौली सन्धि मार्फत नेपालले आफ्नो भूभागको 2/4 भूभाग गुमाउन पुग्यो। उक्त भूभाग भारतीय उपनिवेशमा गाभिए। अङ्ग्रेजले सन् 1947मा आफ्नो उपनिवेश त्यागेर फर्किँदा पनि नेपाली भूमि फर्काएन। त्यही 1 लाखभन्दा बढी वर्ग किलोमिटर क्षेत्रफलको भूभाग फिर्ता हुनुपर्ने अवधारणा नै ग्रेटर नेपाल रहेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालको दाबी रहेको छ। यो भूभागमा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पर्छ। पछिल्लो पटक तेस्रो कार्यकालका लागि जनवादी गणतन्त्र चीनको राष्ट्रपतिमा निर्वाचित भएका सी जिनपिङलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ग्रेटर नेपालप्रति चीनको नैतिक समर्थन माग गर्दै पत्र पठाएको हो। सन् 1816 मार्च 4मा नेपालले गुमाएको करिब 1 लाख वर्ग किलोमिटर जमिन फिर्ता पाउनुपर्ने विषयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया राष्ट्रपतिको नैतिक समर्थन माग गर्दै पत्र पठाएको हो। मोर्चाले राष्ट्रपति सीलाई यसलाई कसैको विरोधका रूपमा नभएर नेपाली मात्रको अन्तरात्माको आवाजको रूपमा ल्याइदिन समेत अनुरोध गरेको छ। अहिले चीन र भारतको बीचमा पनि लामो समयदेखिको सीमा विवादले उग्र रूप लिइरहेको छ। भारतले तिब्बत कार्ड खेल्न नछाडे चीनले पनि सिक्किम स्वतन्त्र बनाइदिने र अन्य भूभाग नेपालमै फिर्ता गरिदिने चेतावनी बेला बेलामा दिँदै आएको छ। यो कुरा चीनको ग्लोबल टाइम्समा पनि छापिएको थियो। त्यसैगरी भारतको 90,000 वर्ग किलोमिटरको अरुणाञ्चल प्रदेश सन् 2030सम्ममा पुरै फिर्ता गर्ने चिनिया अधिकारीहरूले प्रतिबद्धता जनाएका छन्। यस्तो अवस्थामा नेपाललाई चीनको साथ मिल्ने मोर्चाको विश्वास रहेको छ। ताइवानको बारेमा जापानी प्रधानमन्त्री साने ताकाइचीको टिप्पणीलाई लिएर दुई देशबीच तनाव चुलिएको छ। चीनमा कम्तीमा दुई लोकप्रिय जापानी फिल्महरूको रिलिज स्थगित गरिएको बीबीसीले जनाएको छ। रोकिएका फिल्ममा सेल्स एट वर्क र Crayon Shin Chan the movie super hot the Saipi Kasukabe dancers समावेश रहेका छन्। यसको पुष्टि चिनिया राज्य सञ्चालित मिडिया सीसीटीभीले जनाएको छ।
हिट जापानी एनिमेसन फिल्म डेमन स्लेयर इन्फिनिटी क्यासलको लागि चीनमा फिल्मका टिकटहरू अझै पनि उपलब्ध छन्। सीसीटीभीका अनुसार विवाद गहिरो हुँदै जाँदा हालका दिनहरूमा बिक्री घटेको छ। चीन र त्यो क्षेत्रमा हुने गतिविधिको मुखर आलोचक रहेकी ताकाइचीले यो महिनाको सुरुमा बेजिङले ताइवानमाथि आक्रमण गरेमा टोकियोले सैन्य कारबाही गर्न सक्ने बताएकी थिइन्। चीनमा जापानी फिल्मको समग्र दृष्टिकोण र चिनिया दर्शकको भावनाको मूल्याङ्कन गरेपछि फिल्म वितरक र आयातकर्ताले रिलिज स्थगित गर्ने निर्णय गरेको सीसीटीभीले सोमबार जनाएको छ। Crayon Shinchan the movie super hot the spicy Sakukabe dancers film एक जवान केटा र उसका साथीहरूको साहसिक कार्यको बारेमा एनिमेटेड कमेडी हो, जुन आउने साताहरूमा रिलिज हुने तय भएको थियो। सेन्स एट वर्क फिल्म जसको रिलिज पनि स्थगित भएको छ। यो फिल्म मानव रक्त कोषले भाइरसहरूसँग लड्ने बारेमा बनेको मङ्गामा आधारित लाइभ एक्सन चलचित्र हो। सीसीटीभीले फिल्मको रिलिज कति समयको लागि ढिलाइ हुनेछ भनेर बताएको छैन। राज्य नियन्त्रित मिडिया आउटलेटले जनाएअनुसार डेमन स्लेयर इन्फिनिटी क्यासलले ताकाइचीको टिप्पणीपछि चिनिया दर्शकमाझ कडा असन्तुष्टिको सामना गरेको छ। बीबीसीले जापानी मिडिया दिग्गज तोहो लगायत फिल्मका वितरकहरूसँग सम्पर्क गरेको छ। ताकाइचीले नोभेम्बर 7मा जापानी संसदमा भनेकी थिइन्, यदि त्यहाँ युद्धपोत र बल प्रयोग छ भने तपाईँले यसको बारेमा जे सोच्नु भए पनि यसले बाँच्नको लागि खतरापूर्ण अवस्था सिर्जना गर्न सक्छ। त्यस बेलादेखि बेजिङले आफ्ना नागरिकलाई जापानको यात्रा नगर्न आग्रह गरेको छ र सुरक्षा जोखिमलाई उल्लेख गर्दै विद्यार्थीलाई त्यहाँ अध्ययन गर्ने बारेमा पुनर्विचार गर्न भनेको छ। चीनको प्रतिक्रियापछि जापानी पर्यटन, एयरलाइन्स र रिटेल स्टक्स तीव्र रूपमा घटेको छ। यो वर्षको पहिलो 9 महिनामा लगभग 75 लाख चिनिया पर्यटकले जापान भ्रमण गरेका छन्, जुन जापानको प्रमुख पर्यटन स्रोत हो। युक्रेनले संयुक्त राज्य अमेरिकाबाट प्राप्त गरेको नयाँ शान्ति प्रस्तावमा अत्यन्तै संवेदनशील र कठोर शर्तहरू समावेश गरिएका छन्। प्रस्तावमा किएभलाई रुसी नियन्त्रणमा रहेका केही भूभाग हस्तान्तरण गर्नुपर्ने र आफ्नो सेनाको आकारलाई आधाभन्दा बढी कटौती गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त विवरणबारे जानकारी राख्ने एक वरिष्ठ अधिकारीले एएफपीसँग बुधबार कुरा गर्दै यस्तो प्रस्ताव युक्रेनले विगतमा बारम्बार अस्वीकार गर्दै आएको रुसका अधिकतम मागहरूसँग मिल्दोजुल्दो रहेको बताएका छन्। उक्त प्रस्तावित मस्यौदामा क्रिमिया तथा रुसी सेनाद्वारा कब्जामा रहेका अन्य क्षेत्रहरूको मान्यता प्रदान गर्नुपर्ने र सेनाको संख्या 4 लाखमा सीमित गर्ने व्यवस्था गरिएको स्रोतले बताएको छ। साथै युक्रेनले किएभका लागि अत्यन्तै संवेदनशील र जोखिमपूर्ण मानिने आफ्ना सबै लामो दूरीका हतियार त्याग्नुपर्ने शर्त पनि समावेश गरिएको छ। अधिकारीका अनुसार यो वास्तवमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकै धारणा हो कि उनको दलको आधिकारिक नीति हो भन्ने विषय भने स्पष्ट रहेको छैन। प्रस्तावमा बदलामा रुसले के कदम चाल्नेछ भन्ने विषय अस्पष्ट रहेको स्रोतले बताएको छ। अमेरिकी सञ्चार माध्यम एक्सियोसले यसअघि वासिङटन र मस्कोबीच करिब 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने गोप्य योजना तयार भइरहेको उल्लेख गरेको थियो। सो रिपोर्टबारे क्रेमलिनले अहिलेसम्म कुनै टिप्पणी गर्न अस्वीकार गर्दै शान्ति प्रक्रियामा नयाँ प्रगति नभएको मात्र दोहोऱ्याएको छ। एएफपीले यो विषयमा व्हाइट हाउससँग पनि टिप्पणीका लागि सम्पर्क गरेको छ। रुसले अहिले युक्रेनको करिब 20% भाग कब्जामा राखेको छ, जसको ठूलो हिस्सा निरन्तरको भीषण युद्धले नष्ट भएको छ। मस्कोले दक्षिणी तथा पूर्वी युक्रेनमा आफ्नो नियन्त्रण कायम राख्नुपर्ने तथा किएभले थप भूभाग हस्तान्तरण गर्नुपर्ने माग निरन्तर दोहोऱ्याउँदै आएको छ। सन् 2022मा रुसले डोनेत्स्क, लुहान्स्क, जापोरिजिया र खेर्सन गरी 4 युक्रेनी क्षेत्र कब्जा गरेको थियो। यद्यपि यी क्षेत्रहरूमा मस्को पूर्ण नियन्त्रण छैन। यद्यपि क्रिमिया प्रायद्वीप भने रुसले सन् 2014मै आत्मसात गरी त्यसयतादेखि नै पूर्ण नियन्त्रणमा राख्दै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु भएदेखि नै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको सम्बन्धलाई युद्ध अन्त्यका लागि उपयोग गर्न खोज्दै आएका छन्, तर अहिलेसम्म कुनै ठोस प्रगति देखिएको छैन। युक्रेन युद्धबारे ट्रम्पको धारणा पनि समयअनुसार लगातार परिवर्तन हुँदै आएको विश्लेषकहरूको भनाइरहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र न्युयोर्क सहरका नवनिर्वाचित मेयर जोहरान ममदानीबीच व्हाइट हाउसमा भएको बहुप्रतीक्षित भेटवार्ता सबैको अनुमान विपरीत निकै सौहार्दपूर्ण र सकारात्मक देखिएको छ। ठूलो राजनैतिक टकरावको अपेक्षा गरिएको यो भेट अन्ततः एक अर्काको प्रशंसामा परिणत भएको थियो। चुनावी अभियानका क्रममा मामदानीले ट्रम्पलाई तानाशाह र ट्रम्पको टिमले मामदानीलाई कम्युनिस्टको संज्ञा दिएका थिए, तर ओभल अफिसमा सँगै उभिँदा दुवै नेताले विगतका तितो आलोचनालाई पन्छ्याउँदै न्यानो सम्बन्ध प्रदर्शन गरे। भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा निकै रिल्याक्स देखिएका राष्ट्रपति ट्रम्पले मामदानीको बचाउ मात्र गरेनन्, उनले मामदानीले धेरै राम्रो काम गर्ने विश्वास व्यक्त गर्दै आफू उनको समर्थनमा रहने बताए। वैचारिक रूपमा ठूलो अन्तर भए पनि दुवै नेताले न्युयोर्कको बढ्दो महँगी र आवास सङ्कट समाधान गर्न मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। दुवैजनाको न्युयोर्कको क्विन्ससँगको पुरानो सम्बन्धले पनि उनीहरूलाई जोडेको देखिएको बीबीसीले जनाएको छ। यसका साथै आफ्नै पार्टीकी सांसद एलिस स्टेफानिकले मामदानीलाई जिहादी भनेर लगाएको आरोपलाई समेत ट्रम्पले अस्वीकार गर्दै नवनिर्वाचित मेयरको बचाउ गरेका थिए। मामदानीले आगामी जनवरी 1 मा पदभार ग्रहण गरेपछि आप्रवासन लगायतका नीतिगत विषयमा दुई नेताबीच पुनः मतभेद हुन सक्ने भए पनि हाललाई यो भेटले सहकार्यको बलियो सङ्केत दिएको छ। ट्रम्पको यो अप्रत्याशित प्रशंसाले मामदानीलाई आगामी चुनावमा राजनीतिक शत्रु बनाउने रिपब्लिकन पार्टीको रणनीतिलाई भने केही जटिल बनाइदिएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। रुस युक्रेन युद्ध विरामका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 28 बुँदे प्रस्ताव तयार पारेपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बिलखबन्दमा परेका छन्। रुसले अहिलेसम्म माग गर्दै आएको माग समेटेर तयार गरिएको युद्धविराम प्रस्तावमा सहमत हुन ट्रम्पले दबाब दिएपछि जेलेन्स्की बिलखबन्दमा परेका हुन्। रुसले भन्दै आएको मुख्य विषय युद्धपछि रुसी कब्जामा परेका भूभागहरूमा दाबी छोड्नुपर्ने र युक्रेनी सेनाको आकार घटाउनुपर्ने शर्त ट्रम्पले तयार पारेको प्रस्तावमा समेटिएको भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसअघि नै सार्वजनिक गरिसकेका छन्। योजनाका मुख्य बुँदाहरू युक्रेन पूर्वका केही भूभागबाट फिर्ता हुनुपर्ने, युक्रेनलाई नेटो प्रवेशमा स्थायी निषेध, युक्रेनी सेनामा 6 लाखको सीमा, रुसमाथिको प्रतिबन्ध क्रमशः हटाइने, रुसलाई G8मा फिर्ता बोलाइने, फ्रिज गरिएका रुसी सम्पत्ति संयुक्त लगानी कोषमा रूपान्तरण लगायत रहेका छन्। यो प्रस्ताव ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग परामर्श गरेर बनाएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। ती 28 बुँदामा त्यस्ता प्रस्तावहरू रहेका छन् जुन विषयमा युक्रेनले युद्धविराम पहल भएको सुरुवाती चरणदेखि नै अस्वीकार गर्दै आएको छ। युक्रेनसँगै उसका युरोपेली सहयोगीहरूले पनि यसलाई युक्रेनको सार्वभौम अधिकारको विरुद्धका प्रस्ताव भन्दै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न आफूले प्रस्तुत गरेको योजना स्वीकार गर्न युक्रेनलाई एक हप्ताभन्दा कम समय दिएका छन्। यो योजना रुसका हितमा देखिने विश्लेषण हुँदै आएको छ। ट्रम्पले फक्स न्युजसँगको एक अन्तर्वार्तामा बिहिबारसम्मको समयसीमा तोकिएको बताएका छन्। यद्यपि सकारात्मक कदम चालिए समय थप्न सकिने सङ्केत पनि उनले गरेका छन्। 28 बुँदे योजनाले युक्रेनलाई केही भूभाग त्याग्ने, सेनाको आकार घटाउने र नेटोमा नजोडिने प्रतिबद्धता जनाउन दबाब दिएको छ। यी मागहरू लामो समयदेखि रुसका प्रमुख शर्त रहेका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो सम्बोधन मार्फत यो प्रस्तावले युक्रेनले आफ्नो गौरव गुमाउने जस्ता कठिन विकल्प अगाडि ल्याएको बताएका छन्। जेलेन्स्कीले ट्रम्पको योजना सम्बन्धी वैकल्पिक प्रस्ताव राख्ने र समन्वय गर्ने बताएका छन्, तर देशको हित विपरीत कुनै कदम नचालिने उनले स्पष्ट पारेका छन्। यसअघि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी प्रस्ताव प्राप्त भएको र यो शान्ति सम्झौताको आधार बन्न सक्ने बताएका छन्, तर उनले अमेरिकासँग विस्तृत छलफल नभएको बताएका छन्। युरोपेली नेताहरूले युक्रेनप्रति समर्थन दोहोर्याउँदै कुनै पनि निर्णय गर्न युक्रेनसँग पनि समन्वय गर्नुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध रोक्न ल्याएको विवादास्पद 28 बुँदे शान्ति योजनालाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्वीकार गर्नै पर्ने दावी गरेका छन्। यो योजनाले रुसलाई युक्रेनको ठूलो भूभाग सुम्पिने र युक्रेनको सेनालाई निकै सानो बनाउने प्रस्ताव गरेको छ।
जेलेन्स्कीले यो योजनालाई पूर्ण रूपमा अस्वीकार्य भन्दै खारेज गरेका छन्। उनले युक्रेनी जनतालाई सम्बोधन गर्दै भने, अहिले हाम्रो इतिहासको सबैभन्दा कठिन दिनहरूमध्ये एक हो। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले जेलेन्स्कीको आपत्तिलाई बेवास्ता गर्दै भने, उहाँलाई यो मन पर्नुपर्छ, कुनै न कुनै दिन उहाँले केही न केही स्वीकार गर्नै पर्नेछ। उनले फेब्रुअरीमा भएको ओभल अफिस भेटको प्रसङ्ग निकाल्दै जेलेन्स्कीसँग विकल्प नभएको याद गराएका छन्। ट्रम्पले युक्रेनलाई बिहिबारसम्मको अल्टिमेटम दिएका छन्। योजना अस्वीकार गरे अमेरिकाले हतियार आपूर्ति र गुप्तचर सहयोग पूर्ण रूपमा बन्द गर्ने धम्की पनि दिएका छन्। ट्रम्पकै रिपब्लिकन पार्टीका सिनेटर रोजर बिकरले यसमा कडा आपत्ति जनाएका छन्। उनले भने, युक्रेनलाई विश्वकै घिनलाग्दो युद्ध अपराधी पुटिनलाई आफ्नो भूमि सुम्पिन बाध्य पार्नु हुँदैन। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका घटनाक्रमको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।